टर्म अलि बढी प्रयोग हुन्छ। त्यसो भए यो भेरिएबल भनेको के हो? भेरिएबल भनेको के हो? जसको भ्यालु चेन्ज भइरहेको छ, हुज भ्यालु भ्यारिज भनेको कहिल्यै पनि जसको भ्यालु कहिल्यै पनि फिक्स हुँदैन, कन्स्टेन्ट हुँदैन, अथवा जसको भ्यालु परिवर्तन हुन्छ अथवा परिवर्तन गर्न सकिन्छ, त्यो सबै भेरिएबल हो। भनेको हामी यहाँबाट कुनै नारायणघाटबाट काउसती जान पर्यो, काठमाडौँ जान पर्यो भने त्यो हाम्रो भेलोसिटी सधैँ एउटै हुँदैन, त्यो भेरिएबल हो। हामीले गुलेली तान्ने बेलामा, गुलेलीबाट चाहिँ मट्याङ्ग्राले चाहिँ हान्ने बेलामा त्यो मट्याङ्ग्राले पार गर्ने दूरी सधैँ एउटै हुँदैन, त्यो भेरिएबल हो। भेरिएबल भनेको जसको भ्यालु चेन्ज गर्न सकिन्छ अथवा जसको भ्यालु चेन्ज हुन्छ त्यो भनेको भेरिएबल हो। Whose value can be change, does not remains same every time है। अब भेरिएबलको प्रकार भन्ने कुरा तपाईँहरूले पढ्नुहुन्छ। सबभन्दा पहिलो पढ्नुहुन्छ इन्डिपेन्डेन्ट भेरिएबल भनेर पढ्नुहुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको के होला, के बुझ्नु भएको छ, अलि अलि सम्झनुहोस् त, सरहरूले पढाइसक्नु भएको कुरा छ। तपाईँहरूले गुलेलीबाट मट्याङ्ग्रा जुन रबर तन्काएर मट्याङ्ग्रा हान्ने बेलामा त्यो गुलेली कसले तन्काउँछ? तपाईँले तन्काउनुहुन्छ। तपाईँ अब्जर्भर हो, तपाईँ अनुसन्धानकर्ता हो। जुन अनुसन्धानकर्ताले मात्रै परिवर्तन गर्न सक्छ त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो। तपाईँले धारामा टुटी घुमाउनुहुन्छ, त्यो टुटी घुमाए अनुसार पानीको मात्रा तलपट्टि कहिले बढी आउँछ कहिले कम आउँछ। टुटी कसले घुमाउँछ? टुटी तपाईँहरूले घुमाउनुहुन्छ। त्यसैले तपाईँले जे चिज चेन्ज गर्नुहुन्छ, जुन रिसर्चरले अनुसन्धानकर्ताले जे चेन्ज गर्नुहुन्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। The variable which can be changed by the observer है इन the research, अथवा रिसर्चरले चेन्ज गरेको, अब्जर्भरले चेन्ज गरेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। गुलेली तन्काउने बेलामा त्यो गुलेलीको रबर जुन तन्काउनुहुन्छ त्यो गुलेलीको रबरको तन्काउने काम चाहिँ स्ट्रेचिङ अफ the rubber चाहिँ इन्डिपेन्डेन्ट हो हैन। Turning the knob of the tap, धाराको टुटी घुमाउने कुरा त्यो पनि इन्डिपेन्डेन्ट भेरिएबल हो जुन रिसर्चरले परिवर्तन गर्नुहुन्छ। अब अर्को 2 नम्बरमा छ डिपेन्डेन्ट भेरिएबल, जुन इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्ड हुन्छ। जस्तै तपाईँले रबर धेरै तन्काउनु भयो भने, मट्याङ्ग्राले धेरै दूरी पार गर्छ। तपाईँले रबर कम तन्काउनु भयो भने गुलेली हान्दा मट्याङ्ग्राले कम दूरी पार गर्छ। भनेपछि रबर तन्काउनु इन्डिपेन्डेन्ट भेरिएबल तपाईँले मात्रै गर्नुहुन्छ। तपाईँले रबर तन्काएको आधारमा मट्याङ्ग्राले दूरी पार गर्छ, भनेको ढुङ्गाले दूरी पार गर्छ। डिस्टेन्स कभर्ड बाई स्टोन, ढुङ्गाले पार गरेको दूरी चाहिँ डिपेन्डेन्ट हो। त्यो केमा डिपेन्ड हुन्छ भन्दा तपाईँले तन्काएको रबरको इलङ्गेसनमा, रबरको तन्काइमा भर पर्छ। त्यसलाई हामीले डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। धारामा पानी कति झर्ने भन्ने कुरा तपाईँ यो धाराको टुटी कति घुमाउनुहुन्छ त्यसमा भर पर्छ। धाराको टुटी घुमाउने कुरा इन्डिपेन्डेन्ट हो, तपाईँले मात्रै चेन्ज गर्नुहुन्छ। त्यो धाराको टुटी घुमाए अनुसार कति पानी झर्छ, एमाउन्ट अफ वाटर फल भनेको कुरा, बाल्टी कति छिटो भरिन्छ भन्ने कुरा चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। अब अर्को छ, मैले तपाईँहरूलाई अर्को सिकाउँछु, कन्ट्रोल्ड भेरिएबल। कन्ट्रोल भनेको तपाईँले कुनै एक्सपेरिमेन्टमा जे चिज कन्ट्रोल राख्नुहुन्छ है, जुन कन्ट्रोल राख्नुहुन्छ त्यो कन्ट्रोल भेरिएबल हो। जस्तै धाराको टुटी खोल्दैमा पानीको मात्रा बढी घटी हुँदैन, धाराको टुटीले प्रभाव त पार्छ, तर त्यहाँभित्र भएको धाराको साइजले पनि प्रभाव पार्छ, जसलाई हामीले फिक्स गरेका छौँ। धाराको साइजलाई हामीले के गरेका हुन्छौँ? फिक्स गरेका हुन्छौँ, त्यो कन्ट्रोल्ड भेरिएबल हो। तपाईँले रबर तन्काउने बेलामा रबरको मोटाइलाई फिक्स गरेका हुन्छौँ, रबरमा प्रयोग भएको म्याटेरियललाई फिक्स गरेका हुन्छौँ, हामीले रबर तन्काएको बेलाको टेम्परेचरलाई फिक्स गरेका हुन्छौँ। जुन चिजलाई हामीले एक्सपेरिमेन्टमा कन्ट्रोल गर्छौँ त्यसले एक्सपेरिमेन्टमा एफेक्ट त गर्छ, तर हामीले जुन जुन दुईवटा भेरिएबललाई, जुन जुन जस्तो रबर कति तन्काउँदा कति चाहिँ मट्याङ्ग्रा पर जान्छ, टुटी कति घुमाउँदा पानी कति झर्छ, त्यसको स्पिड पानीको कतिको चाहिँ कति फोर्सले पानी आउँछ, यो कुराहरू चाहिँ के हो भन्दा हामीले घुमाउने कुरा, पानी कति घुमाउनु, ठुस्स धेरै घुमायो धेरै पानी झऱ्यो, कम घुमायो कम पानी झऱ्यो, त्यो घुमाउने कुरा चाहिँ के हो? इन्डिपेन्डेन्ट। पानी झर्ने कुरा के हो?
डिपेन्डेन्ट। तर त्यो धाराको साइज चाहिँ के हो? कन्ट्रोल हो। रबर तन्काउने कुरा के हो? इन्डिपेन्डेन्ट। कति दूरी पार गर्छ ढुङ्गाले? डिपेन्डेन्ट। तर त्यो रबर केबाट बनेको छ, रबरको मोटाइ कति छ भन्ने कुरा चाहिँ के हो? कन्ट्रोल हो, जसलाई एक्सपेरिमेन्टभरि कन्ट्रोल राखिन्छ। अब यस्ता प्रश्नहरू आयो भने तपाईँहरू नझुक्किनुहोला है त। अरू यस्तै यस्तै खालका प्रश्नहरू, तपाईँहरूलाई कन्फ्युज भएका प्रश्नहरू पनि तपाईँहरूले यहाँ यसको उत्तर पाउनुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।